यस भिडियोमा चाहिँ हामी केही स्टकहरूको रिभ्यू गर्छौँ हैन, जुन चाहिँ हाम्रो भ्युअर साथीहरूले चाहिँ कमेन्ट गर्नु भएको छ हैन। त्यही अनुसारले चाहिँ कमेन्टको आधारमा चाहिँ हामी स्टकहरू हेर्छौँ। हाम्रो फर्स्ट कमेन्ट आएको छ हाम्रो सुषमा अधिकारीजीले नबिल ब्याङ्कको भन्नुभएको छ हैन। नबिल ब्याङ्कको हेर्दाखेरि नबिल ब्याङ्कको क्लोजिङ 1580मा छ हैन, जुन चाहिँ 18 पोइन्टले घटेर क्लोजिङ भएको हो। अब जुन नबिल ब्याङ्कको लागि सपोर्ट भनेको यो लेभल, यो जुन बुलिस क्यान्डलको लो लेभललाई मान्न सक्छौँ। 1560को लेभल चाहिँ सपोर्टको लेभल छ हैन, जुन चाहिँ लास्ट स्विङमा टार्गेट रेजिस्टेन्सको रूपमा लिएको थियो। अहिले चाहिँ यो 1562को लेभल चाहिँ सपोर्टको रूपमा लिन सकिन्छ हैन। र जुन गोल्डन क्रसओभर दिएर 9 डेज इएमएले चाहिँ 20 डेज इएमएले क्रसओभर गरेर माथिको मुभ दिइरहेको छ नबिल ब्याङ्कले हैन। अब माथिको मुभ चाहिँ दिइरहेको छ, सेल सिग्नल त ट्रिगर भइसकेको छैन हैन। अब यो 1562को लेभल चाहिँ सपोर्टको लेभल हो र जुन यो हिजो क्यान्डलले पनि यो रेजिस्टेन्सको लेभल दुई दिनको रेजिस्टेन्स लेभल 1620को लेभल बनाएको थियो, त्यसलाई ब्रेक गर्न खोजेको थियो तर सकेन हैन। ब्रेक गरेर माथि त जान खोज्यो हैन, माथि 1629को लेभलसम्म पुगेर चाहिँ फर्केर 1580मा क्लोजिङ दियो हैन। भोल्युम राम्रो जेनेरेट भइरहेको छ, 20 डेज एभरेजभन्दा माथि छ र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिसनेस चाहिँ देखाएको छ, स्ट्रङ बुलिसनेस नै छ हैन, स्टकमा स्ट्रेन्थ चाहिँ छ। र जुन 1580मा क्लोजिङ भएको छ र अहिले हामीले हेर्नुपर्ने सपोर्टको लेभल भनेको 1562 हो, जुन चाहिँ स्ट्रङली लिन सक्छ नबिल ब्याङ्कले। 1562को लेभल चाहिँ सपोर्ट लेभल हो अथवा यसलाई स्टप लसको लेभल पनि लिन सक्छौँ। र रेजिस्टेन्स चाहिँ 1620को लेभल छ, 1620को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको खण्डमा चाहिँ फर्दर अझै माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ रहन्छ हैन नबिल ब्याङ्कमा। र अर्को स्टक एनआइसिएलको रिक्वेस्ट आएको छ राजन श्रेष्ठजीबाट हैन। एनआइसिएलको हेरौँ, एनआइसिएलमा चाहिँ एनआइसिएलको क्लोजिङ 886मा क्लोजिङ मेन्टेन भएको छ, जुन भनेको 4.25% चाहिँ बढेको हो। अब यसमा पनि गोल्डन क्रसओभर चाहिँ फर्म भइसकेको छ। 9 डेज इएमएले चाहिँ 20 डेज इएमएले चाहिँ ब्रेक गरेर चाहिँ क्रसओभर गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ। र जुन अहिलेको क्लोजिङ भनेको एनआइसिएल भनेको रेजिस्टेन्स लेभलमै क्लोजिङ मेन्टेन गरिरहेको छ हैन, जुन यो लेभललाई हामी रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। लास्ट मुभमा चाहिँ धेरै समय यो लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ राम्रो ब्रेकआउट दिएर चाहिँ मुभ आएको थियो हैन, फेरि ब्याक टु त्यही च्यानलभित्र चाहिँ फर्केको छ। र जुन आजको क्लोजिङ, हिजो क्लोजिङ भनेको जुन 886को क्लोजिङ भनेको त्यो रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर नै छ। त्यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि जान त खोजेको थियो, 894 90सम्म पुग्यो, फेरि फर्केर क्लोजिङ मेन्टेन गरेको छ हैन। अब यो लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ। अब यसलाई राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने अर्को टार्गेट जुन यो लेभलसम्म पुग्न सक्ने सम्भावना छ, 1000को लेभलसम्म पुग्न सक्ने सम्भावना छ हैन। अथवा यो 886को लेभलमा यही लेभलमा नै केही कन्सोलिडेट गरेर हैन, एक दुई दिन कन्सोलिडेट गरेर ब्रेक गरेर जाने हो भने 1000को लेभलसम्म मजाले सजिलैसित पुग्न सक्छ हैन। र यो जुन तलबाट मुभ आएको थियो हैन, जुन 755बाट चाहिँ बुलिस क्यान्डल फर्म भइरहेको छ, बुलिसनेस अपवर्ड मुभ देखाइरहेको छ, यसमा पनि भोल्युमले पनि सपोर्ट चाहिँ गरेको हिसाबले चाहिँ अपवर्ड मुभ चाहिँ आउन सक्छ हैन। र 846 86 भनेको रेजिस्टेन्सको लेभल छ अहिलेको लेभल हैन। अब यसलाई चाहिँ राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि जाने हो भने 1000सम्म पुग्न सक्छ र 1000लाई नै राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने यो 1100, 1200को लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ छ हैन। र अहिलेको लागि सपोर्टको लेभल भनेको एनआइसिएलको लागि भनेको यही 845को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन। 845को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन। र अर्को स्टक हेर्छौँ, जेबिएलबीको हेरौँ है। जेबिएलबीको लागि चाहिँ रिक्वेस्ट आएको छ नेक्सनबाट, नेक्सनजीबाट। जेबिएलबीको हेर्दाखेरि जेबिएलबीमा हिजोको क्यान्डल हेर्दाखेरि बेरिस क्यान्डल नै फर्म भएको छ, 65 पोइन्टले चाहिँ गिरावट देखियो हैन। र जुन 4815को रेजिस्टेन्स लेभल थियो त्यसलाई ब्रेक राम्रो विथ भोल्युम, राम्रो भोल्युमको साथ ब्रेकआउट दिएको हिसाबले चाहिँ सानो करेक्सन आउनु चाहिँ ठिक हो। सानो करेक्सन आए तापनि जुन लेभलमा क्लोजिङ मेन्टेन गर्यो होइन, यो भनेको फेरि रेजिस्टेन्स लेभललाई चाहिँ जुन लेभललाई ब्रेकआउट गर्यो त्यही लेभललाई टेस्ट गर्न आएको हो, जुन चाहिँ टेक्निकल्ली राम्रै छ होइन। अब यो 4815को लेभलबाट चाहिँ फेरि अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छ होइन। अब यसलाई चाहिँ टेक्निकली गोल्डन क्रसओभर पनि फर्म भएको छ, मुभिङ एभरेजले पनि सपोर्ट गरेको छ र आरएसआई इन्डिकेटरहरूले पनि सपोर्ट गरेको छ। बुलिस मोमेन्टम चाहिँ देखिरहेको छ। अब यहाँबाट फर्केर रिभर्सल भएर चाहिँ यो 5188को टार्गेट हुनसक्छ होइन, 5800 188को लेभलसम्म जान सक्ने सम्भावना छ र राम्रो भोल्युम जेनेरेट हुँदै जाने हो भने यसलाई पनि ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। चार्ट प्याटर्न चाहिँ राम्रो छ होइन। र अर्को स्टक हेर्छौँ केपिसिएल अपी एकेपिएल हेर अर्जुनजीबाट दिनुभएको छ। केपिसिएल हेरौँ है। केपिसिएलमा के छ भन्दाखेरि केपिसिएलमा बुलिस अपवर्ड मुभ देखि नै रहेको छ र साथै मुभिङ एभरेजले पनि सपोर्ट गरेको छ, गोल्डन क्रसओभर फर्म भएको छ र केपिसिएलको लागि हामीले टार्गेट भनेको यो लेभललाई लिन सक्छौँ, यो लेभलसम्म जान सक्ने, जसरी भोल्युमले पनि सपोर्ट गरि नै रहेको छ, 20 डेज एभरेजभन्दा माथि भोल्युम जेनेरेट भइरहेको छ। यो हिसाबले चाहिँ माथिको अपवर्ड मुभ अझै 750सम्म आउन सक्ने सम्भावना चाहिँ छ होइन। अब जुन लेभलमा क्लोजिङ मेन्टेन गरेको छ 659 भनेको यो पनि माइनर रेजिस्टेन्सको लेभल पनि, माइनर रेजिस्टेन्सको लेभल नै हो होइन, जुन यो क्यान्डल फर्म भएर क्लोजिङ भएको छ। अब यसलाई पनि अझै राम्रो भोल्युमहरू जेनेरेट भइरहेको छ, अझै राम्रो भोल्युम जेनेरेट हुँदै जाने हो भने 750सम्म जान सक्ने सम्भावना छ अथवा योभन्दा माथि 857सम्म जान सक्ने सम्भावना पनि रहन्छ होइन। अहिलेको लागि चाहिँ टार्गेट भनेको 750को लेभल छ र सपोर्टको कुरा गर्ने हो भने, सपोर्ट हेर्ने हो भने हाम्रो सपोर्ट यो लेभललाई लिन सक्छौँ होइन। 610को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। 610 भन्दा पनि 595, 600को लेभललाई चाहिँ केपिसिएलको लागि चाहिँ 600को लेभल सपोर्टको रूपमा लिन सक्छौँ र 750 चाहिँ टार्गेट को रूपमा लिन सक्छौँ र रेजिस्टेन्स यसलाई पनि 750लाई पनि ब्रेक गर्ने हो भने 850सम्म जान सक्छ होइन। अर्को स्टक छ अपी हेरौँ है। अपीमा पनि बुलिस क्यान्डल नै फर्म भएको छ होइन, भोल्युम राम्रो जेनेरेट भएको छ, भोल्युमले सपोर्ट गरेको छ बुलिसनेसलाई होइन। 511मा क्लोजिङ मेन्टेन गरेको छ र अपीको लागि अहिलेको टार्गेट भनेको यो लेभल हुनसक्छ, 547को लेभल चाहिँ अहिलेको इमिडिएट टार्गेट हुनसक्छ, 547 होइन, 545। यसलाई पनि राम्रो भोल्युमका साथ ब्रेक गर्दै जाने हो भने 607सम्म पुग्न सक्छ र यो स्टकले पनि रेजिस्टेन्सलाई ब्रेक गर्दै गर्दै राम्रो भोल्युमको साथ रेजिस्टेन्सलाई ब्रेक गर्दै गइरहेको अवस्था हो। 545मा केही ठोकिएर कन्सोलिडेट गरेर ब्रेक यसलाई यो लेभललाई नै ब्रेक गर्ने हो भने, ब्रेकआउट दिने हो भने 607सम्म जान सक्छ। अहिलेको लागि इमिडिएट रेजिस्टेन्सको लेभल भनेको टार्गेट भनेको 545को लेभल नै हो र सपोर्ट भनेको यो 478को लेभललाई लिन सक्छौँ सपोर्ट होइन अपीमा। र अर्को स्टक हेरौँ एकेपिएल हेरौँ है, एकेपिएल हेरौँ। एकेपिएलमा पनि बुलिस क्यान्डल फर्म भइरहेको छ, यसलाई पनि भोल्युमले सपोर्ट गरेको हिसाबले चाहिँ फर्दर माथि जान सक्ने चान्स चाहिँ छ होइन। र अहिले जुन 609मा क्लोजिङ मेन्टेन गरेको छ र यो एकेपिएलको लागि रेजिस्टेन्स भनेको 622को लेभलमा रेजिस्टेन्स छ होइन, र रेजिस्टेन्सको नजिकै पुगिसक्यो, अब केही कन्सोलिडेट हुन सक्ने सम्भावना छ होइन। अझ यो लेभललाई 622को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने 711सम्म जान सक्ने सम्भावना रहन्छ होइन। टार्गेट हामीले 711सम्म लिन सक्छौँ र त्योभन्दा अगाडि 622को लेभल चाहिँ एउटा रेजिस्टेन्स चाहिँ छ होइन। 622ले ब्रेक गर्ने हो भने चाहिँ 711सम्म जान सक्ने सम्भावना रहन्छ र अहिलेको लागि सपोर्ट भनेर 570को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ होइन। यो लेभललाई हामी ड्र गरौँ। 570को लेभललाई चाहिँ 566देखि 70को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र रेजिस्टेन्स 622को लेभलमा छ, यसलाई ब्रेक गर्ने भोल्युमहरू राम्रो जेनेरेट भइरहेको हिसाबले चाहिँ ब्रेक गर्न सक्नुपर्ने हो होइन। 622लाई ब्रेक गर्ने हो भने 711सम्म टार्गेट लिन सक्छौँ एकेपिएलमा। र अर्को स्टक देशराजजीले दिनुभएको छ युएनएचपिएल हेरौँ है। युएनएचपिएलको हेर्दाखेरि युएनएचपिएलमा पनि बुलिस मुभ देखि नै रहेको छ, बुलिस क्यान्डल फर्म भइरहेको छ, यसलाई भोल्युमले पनि सपोर्ट गरिरहेको छ। भोल्युम 20 डेज टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि नै छ र आरएसआई इन्डिकेटर हेर्दाखेरि स्ट्रङ स्ट्रेन्थ चाहिँ देखिएको छ स्टकमा होइन। माथिको मुभ आउन सक्ने सम्भावना देखिएको छ र माथिको मुभ आइ नै रहेको छ, मुभिङ एभरेजबाट नै सपोर्ट पाएको छ, गोल्डन क्रसओभर फर्म भएको छ होइन। अब जसरी माथिको मुभ आइरहेको छ, यो अहिलेको क्लोजिङ मेन्टेन गरिरहेको चाहिँ रेजिस्टेन्स लेभलमा नै मेन्टेन छ। लास्ट स्विङको हाई यो लेभलमा थियो होइन।
440को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ होइन। यो 440को हाराहारीमा आइपुगेको छ। अब यो लेभलमा केही समय अड्किएर राम्रो भोल्युम जेनेरेट गर्दै माथि जाने हो भने थप माथिको मुभ आउन सक्ने सम्भावना छ। यहाँसम्म नै आउन सक्ला, 544 सम्म आउन सक्ला अथवा यसलाई पनि माथि ब्रेक गरेर माथि जान सक्ने सम्भावना रहन्छ होइन यो स्टकमा। र यो स्टकमा सपोर्ट UNHPL को लागि सपोर्ट भनेको यो लेभललाई लिन सक्छौँ होइन। 394को लेभल चाहिँ सपोर्टको लेभल हुनसक्छ र रेजिस्टेन्स माइनर रेजिस्टेन्स 440को लेभलमा छ। यसलाई ब्रेक गर्ने हो भने 544सम्म जान सक्छ होइन। र अर्को स्टक अप्पर हेरौँ है। अप्पर भन्नुभएको छ, अप्परमा पनि बुलिस क्यान्डल फर्म भएको छ, 5.5 पर्सेन्टेजले चाहिँ इन्क्रिमेन्ट देखिएको छ। र जुन अप्परले चाहिँ हाम्रो माइनर रेजिस्टेन्सको लेभल थियो यसलाई ब्रेक गरेर चाहिँ माथि क्लोजिङ दिन चाहिँ सकेको छ। जुन स्विङको यो लेभल 635को लेभल थियो त्यसलाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको छ होइन। भोल्युमले पनि सपोर्ट गरेको छ, जस्ट 20 डेज एभरेजभन्दा माथि छ र आरएसआई इन्डिकेटरले पनि बुलिसनेसहरू बिस्तारै देखाइ नै रहेको छ होइन। र अप्परको लागि अबको जुन आजको क्लोजिङमा अप्परको लागि जुन रेजिस्टेन्स लेभल भनेको यो लेभल हुनसक्छ होइन। जुन यो लेभल 656को लेभल चाहिँ रेजिस्टेन्सको लेभल छ होइन। अप्परको लागि 656मा चाहिँ केही समय 656को लेभल नजिकै नै छ होइन। 656को लेभलमा चाहिँ केही कन्सोलिडेट गरेर यसलाई ब्रेक गर्ने हो भने चाहिँ अझै फर्दर माथिको मुभ 745को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ होइन। र जुन अहिलेको क्लोजिङ भनेको अप्परको रेजिस्टेन्स लेभलमै छ र हामीले 656ले चाहिँ ब्रेकआउट पाउनुपर्ने हुन्छ फर्दर माथिको मुभ पाउनलाई, त्यसपछि 745को टार्गेट हुन्छ होइन। र अप्परको लागि सपोर्टको लेभल भनेको यो लेभललाई 600को लेभललाई चाहिँ सपोर्टको लेभल छ अप्परको लागि होइन। 600को लेभल सपोर्टको लेभल भइ नै हाल्यो होइन। र अहिलेको लेभल क्लोजिङ भनेको रेजिस्टेन्स लेभलमै छ, 656को लेभल छ। यदि 656लाई राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 745सम्म अथवा त्योभन्दा नि माथि 800को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। 800को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ अप्परमा। भोल्युम पनि राम्रो जेनेरेट भइरहेको हिसाबले चाहिँ माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ धेरै छ होइन। र अर्को स्टक उहाँकै देशराजजीकै HIDCL हेरौँ है, उहाँकै रिक्वेस्ट HIDCLमा पनि राम्रो मुभ देखिरहेको छ, अपवर्ड मुभ देखिरहेको छ होइन। 7% बढेर 391मा क्लोजिङ मेन्टेन गरेको छ। यसलाई भोल्युमले पनि सपोर्ट गरेको छ, 20 डेज एभरेजभन्दा जस्ट अलिकति माथि हो होइन। टेक्निकली चाहिँ भोल्युमले सपोर्ट गरेको भन्नुपर्छ। र RSI indicator हेर्दाखेरि पनि बुलिसनेस देखाएको छ, स्ट्रेन्थ चाहिँ देखाएको छ। र जुन HIDCLको क्लोजिङ, जुन HIDCLको लागि चाहिँ रेजिस्टेन्सको लेभल भनेको 398को लेभल थियो होइन। र योभन्दा अगाडि रेजिस्टेन्स चाहिँ ब्रेक दिएर चाहिँ 370को रेजिस्टेन्सको लेभललाई चाहिँ राम्रो भोल्युमको साथ ब्रेकआउट गरेको यो क्यान्डलले होइन। अब नेक्स्ट रेजिस्टेन्स भनेको यो 398को अथवा 400को लेभलले लिन सक्छौँ। यदि यो हिसाबले 370ले चाहिँ राम्रो भोल्युमका साथ ब्रेकआउट दिएको हिसाबले चाहिँ अहिले HIDCLको लागि चाहिँ टार्गेट भनेर यो लेभललाई 437को लेभललाई चाहिँ टार्गेटको रूपमा लिन सक्छौँ भने यो 437मा धेरैचोटि चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ र राम्रो सपोर्टको रूपमा नि लिएको छ लास्ट स्विङहरूमा भन्दाखेरि। अबको टार्गेट भनेको 437, यसलाई हटाएर 437को लेभललाई चाहिँ अबको टार्गेटको रूपमा लिन सक्छौँ होइन। 437 भनेको टार्गेट भइहाल्यो अबको टार्गेट, र सपोर्ट भनेर चाहिँ 370को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ HIDCLमा होइन। र इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ माथिको मुभ नै आउने देखिन्छ, 437को लेभलसम्म जान सक्ने सम्भावना छ होइन। भोल्युमले पनि सपोर्ट गरिरहेको छ। र अर्को स्टक हेर्छौँ, उहाँको सक्यो। र अर्को अमृतपुरीजीबाट हेरौँ होइन। अमृतपुरीजीको CHL भन्नुभएको छ। CHL हेर्दाखेरि CHLमा 528मा क्लोजिङ मेन्टेन गरेको छ होइन, जुन भनेको 30 पोइन्टले बढेको बुलिस क्यान्डलहरू फर्म नै भइरहेको छ होइन। माथिको मुभ आउन खोजिरहेको छ, तर मुभिङ एभरेजले चाहिँ कन्फर्मेसन दिइसकेको छैन, गोल्डन क्रसओभर दिइसकेको छैन। अब यसमा बिस्तारै माथिको मुभ आइरहेको छ र RSI indicator हेर्दाखेरि पनि बुलिसनेस नै देखाइरहेको छ। CHLको लागि अबको रेजिस्टेन्सको लेभल भनेर यो लेभललाई लिन सक्छौँ होइन।
552को लेभल चाहिँ रेजिस्टेन्सको लेभल हुनसक्छ। र अहिले क्लोजिङ भनेको 528को लेभल छ। 552को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सकिन्छ र यसलाई पनि राम्रो भोल्युम जेनेरेट भइरहेको हिसाबले चाहिँ यसलाई पनि राम्रो भोल्युमको साथ चाहिँ ब्रेकआउट दिने हो भने नेक्स्ट टार्गेट 648, 650को लेभललाई चाहिँ लिन सकिन्छ होइन। र अहिलेको लागि सपोर्ट भनेको यो लेभललाई लिन सक्छौँ हामी। यसलाई ड्र गरौँ। 500को लेभल चाहिँ अहिलेको लागि सपोर्टको रूपमा लिन सकिन्छ सिएचएलमा। सिएचएलको लेभल 500को लेभल भनेको सपोर्ट भइहाल्यो। 552को लेभल एउटा रेजिस्टेन्सको लेभल छ होइन, त्यो नजिक नै छ। यदि यसलाई पनि रेजिस्टेन्सहरूलाई ब्रेकआउट गरिरहेको हिसाबले चाहिँ पनि 552लाई पनि ब्रेकआउट गर्ने हो भने 648सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ सिएचएलमा होइन। र यो आजको यो भिडियोमा यी नै रिक्वेस्टहरू मात्र इन्क्लुड गर्छौँ होइन। यो भिडियोलाई यति नै गर्छौँ है त।